अब सेकेन्ड च्याप्टर रहेको छ व्यवस्थापन विधि, व्यवस्थापनका विविध पक्ष, उत्प्रेरणा, नेतृत्व, निर्णय गर्ने विधि, निज स्वार्थ व्यवस्थापन, समय व्यवस्थापन, परिवर्तन व्यवस्थापन, सहभागिता व्यवस्थापन, समूहमा काम गर्ने सिप भनेर रहेको छ। जस अन्तर्गत त्यसमा भनेको अब व्यवस्थापनका विविध पक्षहरू के के छन् भन्दाखेरि चाहिँ व्यवस्थापन गर्नका लागि विविध पक्ष भनेको एउटा उत्प्रेरणाको तत्त्व रहेको छ हैन। त्यस अन्तर्गत डिल गर्दा उत्प्रेरणा भनेको के हो त भन्दाखेरि चाहिँ सङ्गठनमा, कुनै पनि सङ्गठनमा काम गर्नको लागि उत्पन्न जोस, जागर, इच्छाहरूको चाहिँ के हो त, इच्छाहरूको तत्परता र जागरुकता हो हैन त। यो भित्रैदेखि एकदम आत्मा अन्तर्हृदयदेखि नै उत्पत्ति भएर आउँछ। यो भित्रदेखि नै आफै नै काम गर्न सक्ने इच्छा छ, त्यो काम गरौँ गरौँ लाग्न सक्छ, लाग्ने चाहिँ अवस्था हो। यसले चाहिँ भनेको यो स्वतःस्फूर्त रूपमा चाहिँ अगाडि आउने गर्दछ है। आफैलाई आफै भित्र उत्पन्न हुने गर्दछ, स्वतःस्फूर्त रूपमा चाहिँ काम गरौँ गरौँ लाग्ने अवस्थाहरू सिर्जना हुन सक्छ यसले। त्यसलाई चाहिँ के भन्छ, उत्प्रेरणा। अब यसलाई डिल गर्नलाई के भन्छ, उत्प्रेरणा भनेको के हो भन्दाखेरि चाहिँ सङ्गठनमा काम गर्ने उत्सुकता, जोस र जाँगर जुन व्यक्तिको अन्तर्हृदयबाट चाहिँ के हुन्छ त, जागृत हुन्छ, जागृत र प्रेरित हुन्छ। त्यसलाई नै के भनिन्छ त, चाहिँ उत्प्रेरणा भनिन्छ हैन त। अब यसले भनेको यो चाहिँ अन्तर्हृदयबाट चाहिँ यो के भन्छ त, जागृत हुन्छ। यसले चाहिँ क्षमता र सम्भावनालाई चाहिँ यसले के गर्छ त, क्षमता र सम्भावनालाई कार्यप्रति सक्रिय बनाई चाहिँ लक्ष्य उद्देश्य प्राप्तिमा सहयोग पुर्याउँदछ हो। यो स्वतःस्फूर्त रूपमा चाहिँ आउने गर्दछ। अब यसका लागि चाहिँ उत्प्रेरणाको चाहिँ प्रकारहरू के के हुन् त, यसका प्रकार, उत्प्रेरणाको प्रकारहरू भनेको के के हुन् भन्दाखेरि एउटा भनेको सकारात्मक प्रकार, अर्को नकारात्मक, त्यस्तै हुन्छ। अर्को भनेको व्यक्तिगत हुन्छ, अर्को भनेको सामूहिक हुन्छ, एउटा आन्तरिक हुन्छ, आन्तरिक र बाह्य, अर्को के हुन्छ त, बाह्य। यी उत्प्रेरणाका प्रकार भए। अझ उत्प्रेरणा सङ्गठनमा कसरी गरिन्छ त, सङ्गठनमा चाहिँ कसरी विभाजित गरेको हुन्छ त, उत्प्रेरणालाई सङ्गठनमा कसरी विभाजन गरेको हुन्छ भन्दाखेरि मौद्रिक, एउटा भनेको मौद्रिक, अर्को भनेको गैर मौद्रिक। मुख्यतया सङ्गठनमा मौद्रिक र गैर मौद्रिक गरेर चाहिँ दुईवटा चाहिँ दुई तरिकाले चाहिँ दुई प्रकारमा चाहिँ विभाजन गरेको हुन्छ। त्यसमा भनेको चाहिँ अब मौद्रिकभित्र के गर्छ भन्दाखेरि तलब, एउटा तलब भइहाल्यो, अतिरिक्त तलब, अनि भत्ता हुन्छ, अतिरिक्त भत्ता, अनि त्यसपछि भनेको बिमा, पेन्सन, उपदानहरू हुन्छ हैन। अरू त्यसपछि भनेको के हुन्छ त भन्दाखेरि अब पोसाक भत्ता हुन्छ, अनि त्यसपछि चाडपर्व खर्च, दसैँ आयो, दसैँमा चाडपर्व खर्च हैन, मुख्यतया दसैँमा लिने चलन छ, त्यही भएर दसैँमा चाडपर्व, अनि त्यसपछि वर्षै पछि ग्रेड आउँछ हैन। त्यसपछि भनेको अब अरू के हुन्छ त, घर बिदा, बिरामी बिदाको पैसा दिन्छ त्यसमा हैन, नगद पुरस्कार, त्यस्ता कुराहरू दिन्छ। अब के के लेख्न सकिन्छ त गैर मौद्रिकमा चाहिँ के के लेख्न सकिन्छ भन्दाखेरि सुरुमा भनेको तलब चाहियो, तलब, उचित तलब दिन्छ हो। तलबपछि के हुन्छ, भत्ता दिन्छ, अतिरिक्त भत्ता, भ्रमण भत्ता, दैनिक यस्तो कहीँ कहीँ जाँदाखेरि त्यो भत्ता दिन्छ। अर्को संस्थानहरूमा पनि मुनाफा दिन्छ, मुनाफा वा बोनस दिन्छ हैन त। अनि त्यसपछि हाम्रो आउने भनेको अर्को के हो त, तलबी बिदा हुन्छ, तलबी बिदा दिन्छ हो। त्यसपछि आउँछ असारमा पोसाक भत्ता। त्यसपछि आउँछ दसैँमा चाडपर्व दिन्छ हो। चाडपर्व दिएपछि के हुन्छ? हरेक वर्ष ग्रेड सुविधा हुन्छ, हरेक वर्ष एक एक ग्रेड बढ्दै जान्छ होइन त। त्यसपछि भनेको के हुन्छ? घर बिदा, बिरामी बिदा, घर बिरामी बिदा दिन्छ हो। घर बिदा बिरामी बिदा दिइसकेपछि के हुन्छ? अरू दिन्छ, के दिन्छ? चाडपर्व बिदा पनि दिन्छ, भइहाल्यो होइन। अर्को भनेको शिशु स्याहार, बच्चा जन्मायो भनेदेखि बिचमा शिशु स्याहार पनि दिन्छ। अब भनेको त्यसपछि के दिन्छ? अन्तिममा के दिन्छ त भन्दाखेरि बिमा दिन्छ, बिमाको रकम जम्मा भइआएको हुन्छ बिमा। त्यसपछि भनेको उपदान दिन्छ अस्थायी होइन त, कि नत्र भनेदेखि के दिन्छ? अर्को भनेको पेन्सन दिन्छ, अनि राम्रो काम गर्नेलाई नगद पुरस्कारहरू पनि दिन्छ, नगदी पुरस्कार भनेर। अब गैरमौद्रिकमा के पर्छ त? गैरमौद्रिकमा के दिन्छ? गैरमौद्रिकमा भनेको सुरुमा भनेको गैरमौद्रिकमा के हुन्छ भन्दाखेरि कार्य सम्पादन मूल्याङ्कन गर्छ। कार्य सम्पादन का समूह अनुसार चाहिँ के भन्छ? राम्रो कामको लागि प्रोत्साहन दिन्छ, प्रोत्साहन गरिदिन्छ होइन। त्यसपछि भनेको राम्रो काम गर्यो भनेदेखि के हुन्छ? श्रेणी वृद्धि हुन्छ, श्रेणी वृद्धि वा पद वृद्धि वा पद वृद्धि हुन्छ होइन। त्यसपछि पदमा वृद्धि हुने हुँदै के हुन्छ? त्यस अनुसारको सुविधा हुन्छ, सुविधा पद अनुसारको सुविधा हुन्छ हो। सुविधा भएपछि के हुन्छ? पद वृद्धि हुनु भनेको के हो त? नेतृत्वमा पुग्नु हो, नेतृत्वमा पुग्नु हो, नेतृत्व गर्ने अवसर हुन्छ होइन। त्यसपछि भनेको अर्को भनेको सेवाको सुनिश्चितता हुन्छ र निश्चित अवधि हुन्छ हो, सेवाको सुनिश्चितता हुन्छ होइन। अनि त्यसपछि भनेको अरू भनेको सरुवा हुन्छ, प्रशंसा पत्र हुन्छ होइन, सरुवा गरिदिन्छ, प्रशंसा पत्र दिन्छ। त्यसपछि भनेको मान सम्मान हुन्छ होइन त। त्यसपछि अधिकार प्रत्यायोजनसँग सम्बन्धित कुराहरू हुन्छ भनेर चाहिँ गैरमौद्रिक सेवामा यस्ता कुराहरू पर्दछन्। अब भनेको यसका सिद्धान्त, उत्प्रेरणाका सिद्धान्त के के हुन् त? सिद्धान्त उत्प्रेरणाका सिद्धान्त विभिन्न समयअनुसार विभिन्न मान्छेहरूले चाहिँ विद्वानहरूले चाहिँ उत्प्रेरणाका सिद्धान्तहरू चाहिँ विकास गरेका छन् उनीहरूले होइन। ती सिद्धान्त अनुसार चाहिँ मास्लोले चाहिँ के गरेको छ त? मास्लोको एउटा सिद्धान्त हो। मास्लोले के भन्छ भन्दाखेरि मास्लोले के भन्छ? सुरुमा शरीरमा जाऊ, शारीरिक आवश्यकता पुरा गर, शारीरिक आवश्यकता पुरा गर, आवश्यकता, शारीरिक आवश्यकता। अर्को भनेको के हो? अब सुरक्षा गर, त्यसपछि सुरक्षाको आवश्यकता पुरा गर होइन। शरीरपछि के आउँछ? सुरक्षा। सुरक्षाको आवश्यकता पुरा गरिसकेपछि के गर भन्छ भन्दाखेरि सुरक्षापछि के हो त? समाज चाहिन्छ, सामाजिक आवश्यकता पुरा गर, सामाजिक। त्यसपछि भनेको सामाजिक आवश्यकता पुरा गरेपछि के हुन्छ? आत्मसम्मानको आवश्यकता पुरा गर र त्यसपछि आत्मसन्तुष्टिले रह, आत्मसन्तुष्टि भएर बाँच भन्छ मास्लोले। त्यसले उत्प्रेरणा, त्यसरी उत्प्रेरणा जगाऊ भन्छ आफैले आफैलाई त्यसरी। त्यसपछि भनेको अब भनेको अर्कोले के भन्छ? हर्जबर्गको सिद्धान्तले के भन्छ भन्दाखेरि चाहिँ आरोग्य तत्त्व र उत्प्रेरक तत्त्वलाई भन्छ। आरोग्य र उत्प्रेरक दुईटा तत्त्व हुन्छ। यो तत्त्व अनुसार चाहिँ उत्प्रेरणा सिर्जना हुन्छ, उत्प्रेरणा प्राप्ति हुन्छ भन्छ। के हो भन्दाखेरि एउटा आरोग्य तत्त्वको के हुन्छ भन्दाखेरि चाहिँ सुपरिवेक्षण कस्तो छ आरोग्य तत्त्वको होइन, अनुगमन मूल्याङ्कन कस्तो छ होइन, कम्पनीले लिएको नीति कस्तो छ, त्यसपछि कार्य वातावरण कस्तो छ, त्यसपछि हाकिमसँगको सम्बन्ध कस्तो छ, कर्मचारीसँग सम्बन्ध कस्तो छ हैन त, र चाहिँ सुरक्षा कतिको छ, स्थायित्व छ कि छैन भन्ने कुराले चाहिँ आरोग्य तत्त्व डिटरमाइन हुन्छ। त्यसपछि उत्प्रेरक तत्त्वमा चाहिँ के हुन्छ भन्दाखेरि सम्मान छ कि छैन, त्यो काममा गर्दाखेरि सम्मान कतिको पाइन्छ या के छ भनेर हैन, प्रगति हुन्छ कि हुँदैन, आफ्नो जीवन आफूले सोचे जस्तो प्रगति आफूले खोजेको जस्तो पाइन्छ कि पाइँदैन भनेर, त्यो प्रकृति कस्तो छ हैन, काम गर्न सक्ने नसक्ने, आफूलाई रुचि भए अनुसारको छ छैन भन्ने हैन। र जिम्मेवारी कस्तो दिन्छ। अब त्यसपछि कामै नलाग्ने तल्लो तहमा आफूलाई माथिल्लो तहमा जानुहुन्छ या चाहिँ त्यही काम गर्नलाई आफूले खोजेको जस्तो जिम्मेवारी छ कि छैन भन्ने तरिकाले चाहिँ यसले चाहिँ हर्जबर्गले चाहिँ उत्प्रेरक तत्त्वले गर्छ। अर्कोले भन्छ के त, म्याकग्रेगरले के भन्छ त, म्याकग्रेगरको सिद्धान्तलाई के भन्छ, एक्स एन्ड वाईको सिद्धान्त हो। एक्स एन्ड वाईले भन्छ के भन्छ, मानिस जन्मदैखेरि चाहिँ के गर्छ त भन्दाखेरि त्यो चाहिँ आफ्नो गुण लिएर आएको हुन्छ भन्छ त्यसले चाहिँ हैन। यसले चाहिँ जसले एक्सले के भन्छ, नकारात्मक गुण ल्याउँछ र वाईले चाहिँ सकारात्मक गुण लिएर आउँछ भन्छ, सकारात्मक गुण ल्याउँछ भन्छ म्याकग्रेगरले है। अब इआरजी भनेर चाहिँ एक्जिस्टेन्स, रिलेटेडनेस, ग्रोथ, यसलाई चाहिँ के भन्छ त, मास्लो र के को हर्जबर्गको परिष्कृत सिद्धान्त हो हैन त। यो इआरजी सिद्धान्त भनेको चाहिँ एक्जिस्टेन्स, रिलेटेडनेस र ग्रोथ, यी तिनटाले भन्छ। यो चाहिँ भनेको के हो त, मास्लो र हर्जबर्गको मिश्रित सिद्धान्त हो, परिष्कृत सिद्धान्त हो। यसले भनेको के भन्छ त, चाचुचा चाचुचा गरेर भन्छ, चाकडी, चुक्ली र चाप्लुसी भनेर पनि यसले चाहिँ के गर्छ त, चाकडी गर्छन्, चुक्ली गर्छन् र चाहिँ चाप्लुसी गर्छ भनेर इआरजीको सिद्धान्तले भन्छ, त्यसो गर्छ त्यो भन्छ। अब उत्प्रेरणाका नकारात्मक कारणहरू के के हुन् भन्दाखेरि चाहिँ किन किन उत्प्रेरणा नै एकदम नकारात्मक भइराखेको छ, नकारात्मक दिशातिर गइराखेको छ भन्दाखेरि चाहिँ के छ यसमा चाहिँ कारक, नकारात्मक कारणहरू के के हुन्, कारणहरू उत्प्रेरणा कमी हुनुको कारण के के हुन् भनेर चाहिँ भनेपछि अब नकारात्मक कारणहरू के हुन् त भन्दाखेरि जीवन धान्नलाई चाहिँ मुस्किल, तलब सुविधै छैन, तलब सुविधा एकदम जीवन धान्न मुस्किल छ तलब सुविधाले चाहिँ हैन। बढुवामा विसङ्गति छ, चाहना अनुसारको जिम्मेवारी नै छैन हैन, वातावरण त्यस्तो राम्रो खालको वातावरण काम गर्नु गरौँ लाग्ने खालको वातावरणै छैन हैन। त्यसपछि सुविधामा असमानता छ, एउटै सबैलाई एउटै तहमा कसैलाई बाइक दिने, कसैलाई चाहिँ नदिने, कसैलाई चाहिँ कार्य जिम्मेवारी बढी दिने, कसैलाई नदिने हैन, त्यस्ता सुविधामा असमानता छ हैन। ठ्याक्कै मापन इन्डिकेटरै छैन, पर्फर्मेन्स माप्ने, कसले कति काम गर्छ, को दाबिएर काम गर्छ, कसले चाहिँ राम्रो काम गर्छ हैन, को मेहनती छ भन्ने कुरा त्यसको पर्फर्मेन्स इन्डिकेटरै छैन। अर्को भनेको चाहिँ ग्रोथ हैन, कसरी वृद्धि विकासमा कसरी जाने भन्ने नि कुराहरू चाहिँ एउटा नियमसङ्गतको चाहिँ छैन हैन। नेतृत्व नै असक्षम छ, नेतृत्व चाहिँ राम्रो नेतृत्वै परेको छैन, त्यही भएर नेतृत्व असक्षम छ हैन। अनि त्यसपछि भनेको व्यवस्थापनको अभाव छ र चाचुचामा रमाउने प्रवृत्ति छ, चाकडी, चुक्ली र चाहिँ चाप्लुसीमा चाहिँ रमाउने कुराहरू छ हैन। अर्को भनेको नियन्त्रणमुखी कार्य शैली र संस्कृति रहेको छ हैन। त्यसलाई चाहिँ अन्त्य गर्दै उत्प्रेरणामुखी कार्य वातावरण निर्माण गर्नुपर्दछ, आजको चाहिँ आवश्यकता हो त्यसको लागि चाहिँ है। यसलाई चाहिँ हटाउनु पर्दछ भन्ने कुरा हो हैन। यति भएपछि यो उत्प्रेरणालाई बिट मारिदिउँ हैन। अब भनेको के छ भन्दाखेरि नेतृत्व, नेतृत्वले के भन्छ, नेतृत्व भनेको के हो त भन्दाखेरि चाहिँ शक्तिको नि प्रयोग नगरिकन नगरी अपेक्षित कार्य गराउने क्षमता नै के हो त? नेतृत्व। केही बाह्य आफ्नो केही शक्तिको प्रयोग नगरिकन हैन अनुयायीलाई अपेक्षित रूपमा कार्य गराउन सक्ने क्षमतालाई चाहिँ के भन्छ त? नेतृत्व भनिन्छ। नेतृत्वलाई अझ फिगरिङमा कसरी गर्न सकिन्छ भन्दाखेरि यसरी बनाउँदा पनि हुन्छ है। नेतृत्व भनेको यहाँ नेता हुन्छ माथि टपमा हैन, यो यहाँ अनुयायी हुन्छ हैन, यहाँ चाहिँ परिस्थिति हुन्छ। परिस्थितिको आकलन गरेर चाहिँ यो यसको आकलन गरेर अनुयायीलाई चाहिँ प्रभावित पार्न सक्ने चाहिँ मान्छे को हो त भन्दाखेरि नेता हो। अन्त यसरी बुझ्न सकिन्छ। नेताले परिस्थितिले अनुमान मूल्याङ्कन गर्छ, त्यसपछि अनुयायीलाई प्रभावित पारेर चाहिँ आफ्नो अपेक्षा अनुसारको चाहिँ काम गर्न सक्छ हैन। यो चाहिँ नेता भनेको के हो भन्दाखेरि यो फेरि कार्य होइन, यो के हो त? यो पद होइन, यो चाहिँ कार्य हो होइन, यो मात्र कार्य हो। यस्तो गर्न सक्ने क्षमता भएको यो कला हो होइन त। यसले चाहिँ सामूहिक लक्ष्य प्राप्तिका लागि चाहिँ मान्छेलाई चाहिँ काम गराउन चाहिँ सहजै रूपमा चाहिँ प्रभावित पार्न, काम गर्ने बनाउन चाहिँ प्रभावित पार्न सक्ने क्षमता हो यो है त। अब यसका नेतृत्वका गुणहरू के के हुन्छन् त? नेतृत्व हुनमा के हुनुपर्छ? एकदम हिटलर जस्तो हुनुपर्छ, असल वक्ता है, वाक शक्ति चाहिँ एकदम पुरा कन्फिडेन्स भएको हुनुपर्छ। भनेपछि त्यसलाई के भन्छ त? वाक शक्ति। वाक शक्ति चाहिँ के हुन्छ? प्रभावपूर्ण हुनुपर्छ। प्रभावपूर्ण वाक शक्ति नेतृत्वमा हुन्छ हो। त्यसपछि के हुन्छ त? हिटलर जस्तो अब सबैतिर कूटनीतिक के गर्नुपर्छ त? कूटनीति शक्ति चाहिँ कूटनीतिक ज्ञानहरू हुनुपऱ्यो होइन त, क्षमता हुनुपऱ्यो, कूटनीति गर्ने अनुभव हुनुपऱ्यो होइन, कूटनीति गर्ने क्षमता हुनुपऱ्यो। त्यसपछि अर्को भनेको मध्यस्थता गर्ने पनि सक्ने क्षमता हुनुपऱ्यो होइन, समस्यासँग चाहिँ परिचित हुनुपऱ्यो। यदि समस्यासँग चाहिँ नेतृत्व परिचित छैन भनेदेखि के हुन्छ त? फेरि त्यो चाहिँ नेतृत्व गर्नलाई गाह्रो हुन्छ। त्यसबाट समस्यासँग, सबै समस्यासँग नेतृत्व गर्ने चिर परिचित नै हुनुपर्छ है। नेतृत्वमा के चाहिन्छ? अर्को क्रिएटिभिटी चाहिन्छ हो, क्रिएटिभिटी चाहियो होइन। अब हिटलर जस्तो एकदम कठिन युद्धमा, जस्तै अब चाहिँ रुससँग चाहिँ किन हार्यो भन्दाखेरि चाहिँ कठिन शक्तिमा चाहिँ त्यसको चाहिँ मान्छेहरूसँग चाहिँ त्यो चिसो सहन सक्ने क्षमता खुबी भएन होइन, त्यसले गर्दाखेरि हार्यो भने जस्तो कठिन परिस्थितिसँग जुझ्न सक्ने हुनु पऱ्यो है। अनि छिट्टो डिसिजन लिन सक्ने, क्विक डिसिजन होइन, क्विक डिसिजन लिन सक्ने हुनु पऱ्यो है। साउन्ड जजमेन्ट लिन गर्नुपर्ने हुन सक्नु पऱ्यो है। ठ्याक्क जजमेन्ट के गर्दा हुन्छ भनेर चाहिँ ठ्याक्कै टाइममा एकदम छिट्टो छोटो टाइममा चाहिँ के गर्दा ठिक हुन्छ भनेर उपयुक्त निर्णय लिन सक्नु पऱ्यो है। अनि रेस्पोन्सिबल हुनु पऱ्यो सबैप्रति चाहिँ, एकदम कामप्रति चाहिँ के हुनु पऱ्यो? रेस्पोन्सिबल हुनु पऱ्यो। अब यसको महत्त्व किन छ त? नेतृत्वको महत्त्व किन? महत्त्व किन? एउटा भनेको सामूहिक लक्ष्य प्राप्ति गर्न, लक्ष्य, सामूहिक लक्ष्य प्राप्ति गर्न होइन। अर्को भनेको के हो भन्दाखेरि चाहिँ अर्थपूर्ण प्रतिनिधित्व गर्ने चाहिँ के छ त? नेतृत्वको महत्त्व रहेको छ, अर्थपूर्ण प्रतिनिधित्व हो। अर्को भनेको चाहिँ समन्वय गर्नलाई, समन्वय र निर्देशन पनि दिनु पर्यो, निर्देशन दिनलाई होइन। अर्को भनेको के हुन्छ त? अनुयायी भनेको छ होइन, अनुयायीको पथ प्रदर्शक हुनलाई होइन, पथ प्रदर्शक हुनलाई। अरू भनेको के हुन्छ? संरचना र कार्यलाई सुधार गर्नको लागि होइन, सामूहिक भावनालाई चाहिँ सार्थक बनाउनलाई, एकता र ऐक्यबद्धता कायम राख्न होइन। अर्को भनेको के छ त? अब देशमा चाहिँ शान्ति सुरक्षा सुव्यवस्था चाहिँ कायम राख्नको लागि नेतृत्व होइन त।
जे जे चाहिँ प्रधानमन्त्रीले गर्छ त्यस गर्ने कामको महत्त्व नै के हो त? नेतृत्वको महत्त्व भनेर थप लेख्न पनि सकिन्छ यसलाई है। अब नेतृत्व शैली कस्तो छ? नेतृत्व शैलीहरू कस्तो छ? निरङ्कुश छ। निरङ्कुश, आफैमा मात्र अधिकार रहने, आफैले जे भन्यो त्यही, राजाको शैली यो के हो त? निरङ्कुश शैली होइन त। प्रजातान्त्रिक, यो चाहिँ भनेको सहभागितामूलक हो। सहभागिता, सबैले निर्णय, एउटा नेतृत्व छान्ने, त्यो नेतृत्वले अहिलेको संसद जस्तो, अहिले हाम्रो नेपालको एउटा जस्तो ठ्याक्कै यो प्रजातान्त्रिक होइन, आफ्नो प्रतिनिधि आफैले चुनेर पठाउने र आफूले स्वशासित हुने अधिकार चाहिँ सिर्जना गराउने सुनिश्चितता नै के हो त? प्रजातान्त्रिक नेतृत्व शैली। अर्को भनेको स्वतन्त्र, काम गर्नलाई खुल्ला, एउटा नेतृत्व पठाउने, आफू अनुकूल आफ्नो अनुसार चाहिँ स्वतन्त्र रूपमा निर्णय ल्याऊ, जनताको चाहिँ दीर्घकालीन रूपमा चाहिँ विकास हुने गरी शासन सेवा र विकासलाई चाहिँ स्वतःस्फूर्त बनाउनको लागि स्वयं निर्णय ल्याऊ भनेर चाहिँ स्वतन्त्र निर्णय शैली हुन्छ है। अर्को भनेको रूपान्तरणकारी, समय सापेक्ष परिवर्तन हुने होइन त। अहिलेको माग आवश्यकता कतातिर गइरहेको छ, जस्तै अहिले के अरे आइसिटीमा गइरहेको छ होइन, हरेक विद्युतीय सरकारको अवधारणा आइरहेको छ भनेदेखि त्यो भनेको चाहिँ अब समय सापेक्ष जता जान्छ त्यतैतिर ढल्किँदै ढल्किँदै आफू पनि परिवर्तन हुँदै जाने चाहिँ के हो त? नेतृत्व शैली चाहिँ रूपान्तरणकारी हो। अर्को भनेको अग्रगामनकारी, यो प्रचण्डलाई सम्झँदा हुन्छ, व्यवस्था नै नयाँ फालिदिने होइन, पुरानो व्यवस्थालाई फालिदिएर नयाँ व्यवस्था ल्याउने हो, त्यसलाई चाहिँ के भन्छ त? अग्रगमनकारी नेतृत्व शैली भन्छ हो। अब नेतृत्वमा देखिएका समस्याहरू के के हुन् त? समस्याहरू के के छन्? दूरदर्शी नेतृत्व छैन, दूरदर्शी नेतृत्व छैन हो। नेतृत्व के छ त? व्यक्तिगत स्वार्थमा छ हो, स्वार्थमा, व्यक्तिगत स्वार्थमा मात्र केन्द्रित रहेको छ। अब आफ्नो कर्मचारीप्रति नेतृत्वमा के छ त? विश्वासै छैन, अविश्वास रहनु हो। तालिमको व्यवस्था नै छैन हैन, विभेद छ। त्यसपछि नेतृत्वले के गर्छ त? आफू पदमा पुगिसकेपछि चाहिँ निरङ्कुश बन्नेतिर गइहाल्छ नेतृत्व हो। त्यही भएर चाहिँ विभेद छ हैन। परिवर्तन विरोधी छ, यथास्थितिमा रमाइराखौँ भनेर चाहिँ परिवर्तन विरोधी हुन्छ। यसमा देख्यो परिवर्तन विरोधी। आफूले अब जस्तै अहिले के छ भन्दाखेरि पुरानो मान्छेहरूले चाहिँ अलिकति कम्प्युटरहरू चलाउनको लागि चाहिँ कम्प्युटरमा आइसिटीमा जानुपर्छ भन्दाखेरि अब उनीहरूले न तालिम लिँदाखेरि तालिम पनि नलिने र चाहिँ के गर्ने त, अब जे छ अहिलेसम्म हामी बुढेसकाल लाग्यो भन्ने त्यो पनि छ एउटा है। अब के नै गरिहाल्छौँ र भन्ने तरिकाको छ, त्यो परिवर्तन विरोधी होस् यसैमा जानुपर्छ भन्ने पनि तरिकाको छ हैन। त्यस्तो खालको अब अनुगमन होइन त, अनुगमन मूल्याङ्कनै छैन एकदम। नेतृत्वले विचारमा जानुपर्ने, तर फितलो छ अनुगमन मूल्याङ्कन है। अब निर्णय नेतृत्वपछि के छ त? निर्णय छ, निर्णय हो। निर्णय के छ त? निर्णय भनेको के हो भन्दाखेरि जस्तै यहाँ समस्या छ, यी समस्या भयो, यी समस्यालाई चाहिँ निश्चित बाटो भएर अवलम्बन गरेर चाहिँ समाधानको उपायमा ठिक्क समुदाय यसरी वर्गीकरण गरेर चाहिँ समाधानतिर पुग्ने कार्यलाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ निर्णय भनिन्छ हो। त्यहाँ पुग्ने कुनै पनि कार्य गर्न वा नगर्नको लागि निचोडमा पुग्ने कार्य चाहिँ के हो त? निर्णय हो। कि गर्ने कि नगर्ने, कि गर्नु पर्यो कि नगर्ने, नगर्ने निचोडमा पुग्ने चाहिँ के हो त? मा पुग्ने चाहिँ निर्णय हो। हो यो चाहिँ भनेको अर्को चाहिँ यसलाई के भन्छ त? थट र action, thought and action, thought र एक्सनको संयोजन हो क्या है। यिनीहरूको दुईवटा बिचको थट र एक्सन बिचको चाहिँ संयोजनले के भन्छ त? निर्णय भन्न सकिन्छ। अब यसमा भनेको चाहिँ अब निर्णयका चाहिँ प्रकारहरू के भन्छ त? औपचारिक, अनौपचारिक हैन, आकस्मिक, एकल, सामूहिक।
चाहिँ सामूहिक व्यवस्थित तथा तदर्थ र नीतिगत प्रक्रियागत यस्ता चाहिँ प्रकारहरू रहेका छन् निर्णयको हैन। अब निर्णय पनि त्यही हो, शैली कस्तो छ त भन्दाखेरि निर्णय भनेको निरङ्कुश छ हैन, फेसिलिटेटेड स्टाइलमा छ हैन, डेलिगेटिभ स्टाइलमा छ। यसका चाहिँ शैलीहरू निर्णय कसरी लिने भन्ने, आफैले स्वयं लिने कि निरङ्कुश रूपमा लिने कि प्रजातान्त्रिक रूपमा लिने कि हैन, सबैलाई सहभागितामूलक निर्णय लिने कि हैन, कसरी लिने भन्ने कुराको चाहिँ यिनीहरूको यस्ता कुराहरूको शैलीहरू छ निर्णयका शैलीका है। अर्को भनेको निर्णयका विधि भनेको के हो त? निर्णयलाई विधि भन्दा निर्णय विधिमा सबभन्दा सुरुमा आउँछ, सुरुमै निर्णय कसरी लिन भनिन्छ त भन्दाखेरि निर्णय विधिलाई चाहिँ कसरी भन्छ, SWOT analysis, SWOT, SWOT analysis भनेको स्ट्रेन्थ, विकनेस हैन, अपर्च्युनिटी र चाहिँ के भन्छ र SW ठ्याक्कै भयो। सर्ट एनालाइसिस भनेको चाहिँ के थियो त भन्दाखेरि तपाईँको टी भनेको मैले बिर्सेँ। त्यसका आधारमा चाहिँ निर्णय गरिन्छ है। यसमा भनेको चाहिँ अब सहज रूपमा तर्कसङ्गत गर्न सकिन्छ एउटा निर्णय हैन। अर्को भनेको सहभागितामूलक समूहमा गएर निर्णय, यसका निर्णय के हुन्छ भन्दाखेरि तर्कसङ्गत गर्न सकिन्छ। सर्ट एनालाइसिसमा तर्कसङ्गत भरमा हैन, सहभागीहरू गराएर सहभागितामूलक निर्णय गर्न सकिन्छ हैन। बहुमतमा हैन, लाभ लागत विश्लेषणमा चाहिँ के गरिन्छ त निर्णय गर्न सकिन्छ हैन त। अब यसका सरकारी निर्देशिका प्रक्रिया सरलीकरण निर्देशिका 2075 अनुसार भनेको छ सिलेबसमा हैन। अब त्यसमा चाहिँ सरकारी कसरी गर्न सकिन्छ भन्दाखेरि सरकारी चाहिँ निर्णय प्रक्रिया सरलीकरण निर्देशिकाले चाहिँ कसरी गर्छ त भन्दाखेरि 2065 ले यो 2065 सरकारी निर्णय प्रक्रिया 2045 भनेको नीतिगत विषयमा मन्त्री परिषदले मपले गर्छ। कति चरणमा? 4 तहमा गर्छ। 4 तहमा परिमार्जन वा नयाँ संशोधन नीतिमा मात्र यो चाहिँ के हुन्छ त नीतिगत विषयहरू हुन्छ हो। अर्को भनेको महत्त्वपूर्ण प्रशासकीय कसले गर्छ भन्दाखेरि मन्त्री वा सचिवबाट 3 तहमा गर्छ यो। अर्को भनेको सामान्य प्रशासकीय कसले गर्छ? यो भनेको कार्यालय प्रमुखले गर्छ 2 तहमा। बस यति भएदेखि पुगिहाल्यो। अब निर्णयको तह कसरी डिटर्मिन गर्छ भन्दाखेरि समस्याको पहिचान गर्नु पर्यो हैन, तह भनेको पहिचान गर्नु पर्यो। त्यसपछि भनेको के गर्न सकिन्छ त विकास र विश्लेषणमा चाहिँ आधारित भएर चाहिँ निर्णय गर्न सकिन्छ हैन। विकास र विश्लेषण हो, विकास र विश्लेषणमा। त्यसपछि भनेको उत्तम विकल्पको छनौट, विकल्पमध्ये पनि उत्तम विकल्पको छनौट गर्ने हो। अर्को भनेको के हो? कार्यान्वयन गर्नु पर्यो हैन। अनि त्यसपछि के गर्नु पर्यो? मूल्याङ्कन गर्नु पर्यो। पृष्ठपोषण र सुधारात्मक कार्य, पृष्ठपोषण हो र सुधारात्मक कार्य, सुधारात्मक कार्य गर्नु पर्यो, पृष्ठपोषण गर्नु पर्यो हो।
यसरी चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि निर्णय गर्न सकिन्छ। अब निर्णय गर्ने विधि पनि भइहाल्यो होइन त। अब निर्णय गर्ने आधारहरू के के हुन् भन्दाखेरि त संविधान भइहाल्छ, कानुन, योजना, नीति यस्ता कुराहरू लेख्न सकिहालिन्छ, सन्धि, नजिर, स्रोत साधन, संरचना यस्ता कुराहरू भनेको यी निर्णयका आधारहरू छ होइन त। विधि आएन। अब समस्या निर्णयमा के छ त भन्दाखेरि नीतिगत स्पष्टता अस्पष्टता छ होइन, कसले गर्ने भन्ने नि थाहा छैन होइन, समन्वयहरूको अभाव छ, सङ्ग्रहात्मक तथ्याङ्कहरू चाहिँ राम्रो छैन होइन, तथ्याङ्कहरू राम्रो उठाउँदैन, कार्यविधि उपयुक्त कार्यविधि छैन निर्णय गर्नलाई होइन, एउटा निश्चित दक्ष कर्मचारी छ, हचुवाको भरमा चाहिँ निर्णय गरिदिने होइन, आफैले चाहिँ निरङ्कुश भएर गरिदिने, एकल शैली सहभागीमूलक देखाए जस्तो पनि तर भनेदेखि एकल शैलीमा चाहिँ बढी निर्णय दिने होइन, त्यस्तो छ। अब भनेको सिद्धान्त, निर्णयमा कस्तो सिद्धान्त, विवेकशीलताको सिद्धान्त होइन, अभिवृद्धिमूलक, मिश्रित लेखाजोखा, अवरोध र चाहिँ जनमतका सिद्धान्तहरू भनेर लेख्न सकिन्छ है। अब यसै सर भन्ने कुरा हुन्। अब अर्को भनेको के छ त भन्दाखेरि निहित स्वार्थ। निहित स्वार्थ भनेको के हो? गुप्त व्यक्तिको लाभको चाहना भित्र, मान्छेको भित्र जे छ नि गुप्त रूपमा चाहिँ रहेको ती चाहना खुलेर बाहिर नआइकन पछाडिबाट प्रभाव पारिराखेको हुन्छ, संस्थाको लागि चाहिँ हितसँग चाहिँ टकराव भइराखेको हुन्छ, त्यसलाई चाहिँ के भन्छ त निहित स्वार्थ भनिन्छ हो। यो चाहिँ एकदम गुप्त हुन्छ, गुप्त भित्रबाट आफ्नो केही चाहना, इच्छा, चाहना लुकेको भए पनि होइन, त्यसले चाहिँ डाइरेक्टली स्वार्थ के अरे सङ्गठनलाई प्रभाव पारिदिन्छ हो। त्यसलाई भन्छ के भन्छ त निहित स्वार्थ भन्छ हो। अब निहित स्वार्थलाई चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा हो। जस्तो निहित स्वार्थ भनेको एकदम गुप्त हुन्छ है। अब यो चाहिँ के गर्छ त भन्दाखेरि संस्थागत हितसँग चाहिँ के गर्छ त टकराव हो, यसले पछाडिबाट प्रभाव पारिराखेको हुन्छ होइन। अब यसलाई चाहिँ निहित स्वार्थ व्यवस्थापन भनेको के हो त? यसको व्यवस्थापन भनेको निहित स्वार्थ व्यवस्थापन। निहित स्वार्थ व्यवस्थापन भनेको के हो त भन्दाखेरि यसलाई कसरी गर्नुहुन्छ भन्दाखेरि व्यक्तिको हित स्वार्थलाई चाहिँ आफूलाई चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ रोकेर राख्ने वा निष्पक्षता र पारदर्शिता अपनाई चाहिँ संस्थागत स्मरण वा संस्थागत रूपमा चाहिँ कुनै पनि रूपमा हानि नोक्सान नहोस् वा चाहिँ संस्थामा चाहिँ एकदम उत्तरदायी भएर चाहिँ असर नपरोस् भन्ने सुनिश्चितता गर्नु चाहिँ के हो त भन्दाखेरि चाहिँ निहित स्वार्थ व्यवस्थापन हो। यसले चाहिँ भनेको के गर्छ त भन्दाखेरि निर्णय लिने व्यक्तिले लाभको सम्भावना कारण चाहिँ संस्थागत निष्पक्षता, पारदर्शिता वा उत्तरदायित्वमा असर नपरोस् भन्ने सुनिश्चितता नै के हो त? निज स्वार्थ व्यवस्थापन हो, होइन त? यसले चाहिँ के गर्छ त? निष्पक्षता कायम राख्नलाई मद्दत गर्छ, भ्रष्टाचार नियन्त्रण रोकथामका लागि चाहिँ सहयोग पुर्याउँछ, विकास र विश्वास र पारदर्शिता बढाउनलाई चाहिँ जोड गर्दछ हो, मद्दत गर्दछ, विश्वास र पारदर्शिता कायम राख्नलाई मद्दत गर्दछ वा बढाउँदछ, विश्वास र पारदर्शिता बढाउँदछ भन्ने हो है। संस्थाको साख जोगाउन होइन, सार्वजनिक हितका लागि चाहिँ व्यक्तिगत हितको गौणता दिनुपर्छ भन्ने कुरा चाहिँ यसले के गर्छ त? निज स्वार्थ व्यवस्थापनले यसको आवश्यकता वा मान्यता रहेको छ है। अब निज स्वार्थ व्यवस्थापनका उपायहरू चाहिँ के हुन् त? निज स्वार्थ व्यवस्थापन कसरी गर्न सकिन्छ? व्यवस्थापनका उपाय के हो त? आफैले स्वघोषणा गर्ने, मेरो यस्तो स्वार्थ छ होइन, मलाई यस्तो भइदिएदेखि हुन्थ्यो भनेर चाहिँ आफै स्वघोषणा गर्ने। त्यसपछि स्पष्ट नीति बनाउने, स्पष्ट नीति नियम कानुन बनाएर चाहिँ लागू गर्ने हो। अब त्यस्तो आफूलाई निष्पक्ष हुँदैन भन्यो भनेदेखि यसबाट चाहिँ के गर्ने त? टाढा बसिदिने, यो प्रक्रियाबाटै अलग हुने, कुनै काम गर्न लागेको छैन त्यसको प्रक्रियाबाटै अलग गर्ने, अलग हुने। अर्को भनेको व्यवस्थापनले के गर्छ त? निगरानी र मूल्याङ्कन पनि गर्न सकिन्छ। निगरानी र मूल्याङ्कनबाट पनि कनबाट पनि निस्वार्थ व्यवस्थापन गर्न सकिन्छ। अर्को के गर्न सकिन्छ अरू भन्दाखेरि अब कारबाहीको पनि त व्यवस्था गर्न सकिन्छ, कारबाहीको व्यवस्था गर्न सकिन्छ निस्वार्थ व्यवस्थापन गर्नलाई। यदि राम्रो काम ठिक्क आफ्नो स्वार्थमा केन्द्रित रहेर कार्य प्रक्रिया अवलम्बन गरी केही काम गरेको छ भनेदेखि त्यसले चाहिँ कारबाहीको व्यवस्था गरेर पनि त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भएन निस्वार्थ व्यवस्थापन हो। अब अर्को के टपिक छ? समय व्यवस्थापन। समय व्यवस्थापन छ। ल, समय व्यवस्थापन। समय व्यवस्थापन भनेको के हो? के हो समय व्यवस्थापन भनेको भन्दाखेरि चाहिँ do it today will be late. के गर, आज गर्ने काम अहिले गर र अहिले गर्ने काम आजै गर भन्ने हो। TOMMORROW हुन्छ नि त, कस्तो मिस्टेक भएको यार। TOMORROW tomorrow, do it today tomorrow will be late हो। आजै गर, अहिले गर, आज गर्ने काम अहिले गर र चाहिँ भोलि गर्ने काम आजै गर भन्ने कुरा चाहिँ के हुन्छ, त्यसलाई नै के भन्छ त? समय व्यवस्थापन भनिन्छ। अब समय व्यवस्थापन भनेपछि के हो त भन्दाखेरि समयलाई के गर्ने त? कार्यका आधारमा वर्गीकरण गर्ने। कार्यका आधारमा वर्गीकरण गरी सीमित समयको चाहिँ समुचित उपयोग गरी चाहिँ अधिकतम लाभ हासिल गर्ने कार्य चाहिँ के हो त? समय व्यवस्थापन हो। कार्यको आधारमा वर्गीकरण गर हैन, सीमित समयको प्रयोग गर, गरी के गर त? लक्ष्य र उद्देश्य पुरा गर्ने कार्यलाई के भन्छ त? कार्य नै के हो त? समय व्यवस्थापन। कार्यका आधारमा वर्गीकरण गर समयलाई हैन, के के काम गर्ने भनेर एउटा लिस्ट बनाऊ। त्यसपछि भनेको त्यसको समयलाई ठिक त्यही टाइममा त्यही कार्यलाई चाहिँ मेहनत गरेर लागि पर हैन, समयको प्रयोग गर र लक्ष्य र उद्देश्य समयमै निश्चित उपलब्धिहरू हासिल गर भन्ने हो हैन त। त्यसले चाहिँ के भन्छ त आफ्नो चाहिँ समयलाई चाहिँ के गर्छ भन्दाखेरि उपलब्धिमूलक बनाऊ हैन, प्रतिफलदायी बनाउनको लागि उपलब्धिमूलक बनाउन हैन, ती समय व्यवस्थापन आवश्यक पर्दछ हैन त। समय व्यवस्थापनका विधि भनेको के हो? विधि र तरिका के को हो त? विधि र तरिका समय व्यवस्थापनको यो अलिक इम्पोर्टेन्ट छ। यो भनेको चाहिँ के छ भन्दाखेरि विधि र तरिका हुन्छ अति आवश्यक, अति आवश्यक समय भनेर त्यो चाहिँ छुट्याउ हैन। अर्को भनेको महत्त्वपूर्ण र पूर्ण र आवश्यक महा हो। अर्को भनेको आवश्यक र महत्त्वपूर्ण र आवश्यक हैन, आवश्यक र दबाब हो, आवश्यक र दबाब भएको हैन। अर्को भनेको महत्त्वपूर्ण र चाहिँ प्रतिरक्षा पर्खिरहेको, प्रतिरक्षा दबाब भएको, प्रतीक्षारत दबाब, प्रतीक्षारत दबाब भएको गरिएको हैन। अर्को भनेको के हो त? आवश्यक र सामान्य। समयको विधि र प्रक्रिया कस्ता छन् भन्दाखेरि अति आवश्यक छुट्याउने कसरी विधि कसरी छान्ने, अति आवश्यक एकदमै गरिहाल्नुपर्ने हैन, महत्त्वपूर्ण र आवश्यक, अति आवश्यक भन्दा अलिक कम महत्त्वपूर्ण भएका, थोरै महत्त्वपूर्ण र आवश्यक भएका हैन। त्यसपछि भनेको के हो? आवश्यक र दबाब, आवश्यक पनि छ तर दबाब पनि परिरहेको छ त्यस्तो हैन। अर्को भनेको महत्त्वपूर्ण र प्रतीक्षारत दबाब, महत्त्वपूर्ण छ र अब यस्तो दबाब पर्छ भन्ने प्रतीक्षारत भएको दबाब हैन। अर्को भनेको आवश्यक र चाहिँ सामान्य गरेर चाहिँ समय व्यवस्थापन गरेछ। अर्को भनेको अब परिवर्तन व्यवस्थापन भनेको के हो त? परिवर्तन व्यवस्थापन भनेको के हो त? सङ्गठनमा भएका नीति, विधि, प्रविधि, प्रक्रिया, जनशक्ति र पद्धतिमा आउने परिवर्तनलाई चाहिँ रणनीतिक तरिकाले प्रभावकारी लागू गर्ने प्रक्रिया भन्दा पनि भयो। प्रक्रिया के हो त? परिवर्तन व्यवस्थापन हो। नीति, विधि, प्रविधि, प्रक्रिया, जनशक्ति र पद्धतिमा आउने परिवर्तनलाई रणनीतिक तरिकाले प्रभावकारी रूपमा लागू गर्ने प्रक्रियालाई के भनिन्छ त? परिवर्तन व्यवस्थापन भनिन्छ। यसले चाहिँ परिवर्तन व्यवस्थापन के भन्छ त? यो परिवर्तन व्यवस्थापन भनेको के हो त? परिवर्तन स्वीकार गर्नु हो क्या, परिवर्तन नै स्वीकार गर्नु। जस्तै अब अहिले विद्युतीय अवधारणा आएको छ, विद्युतीय सरकारको अवधारणा छ। अब यो परिवर्तन नस्वीकारिकन चाहिँ हुँदै हुँदैन हैन। यसको व्यवस्थापन गर्नलाई निश्चित कानुनहरू, मापदण्डहरू, प्रविधि, पूर्वाधार, आवश्यक पूर्वाधारहरूको चाहिँ विकास र विस्तार गरेर चाहिँ यसलाई चाहिँ परिवर्तन, किन भन्दाखेरि विश्व समुदायमा नै यही कुराहरू छ भनेदेखि यसको चाहिँ गर्ने परिवर्तन व्यवस्थापन गर्ने है त। अब अर्को भनेको के छ त भन्दाखेरि परिवर्तन व्यवस्थापन चरणहरू के हो त भन्दाखेरि चाहिँ चरण के हुन सक्छन् परिवर्तन व्यवस्थापनका चरण? पहिचान गर्ने, आवश्यकताको पहिचान, सबैमा पहिचान गरिहाल्ने चरणमा है। योजना बनाउने, सरकारवालाको संलग्नता चाहियो, हैन। सञ्चार नभइकन भने तालिम चाहियो अर्को, हैन। क्षमता विकास गर्ने, क्षमता विकास, कार्यान्वयन र अनुगमन गर्नु पर्यो परिवर्तनलाई, हो। सुरुमा आवश्यकताको पहिचान गर्ने, हैन। त्यसपछि यो परिवर्तन ठिक छ कि छैन भनेर चाहिँ त्यसलाई यो पहिचान गर्ने, त्यसपछि योजनाहरू बनाउने, परिवर्तन गर्न के के चाहिन्छ रणनीतिक कुराहरू गर्ने, सरकारहरू संलग्न कस्ता कस्ता निकायहरू आवश्यक पर्छन् भन्ने सरकारवालाहरू संलग्न गर्ने, सञ्चार गर्ने, तालिम गर्ने, क्षमता विकास गर्ने, कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने, यी भयो। अब अर्को के च्याप्टर छ? अर्को भनेको के छ? सहभागितामूलक व्यवस्थापन। सहभागितामूलक व्यवस्थापन भनेको के हो त? अब सहभागितामूलक यसो के हो त? सहभागितामूलक भनेको के गर भन्दाखेरि संस्थाको चाहिँ योजना, निर्णय, कार्यान्वयन, अनुगमन, सरकारवालाको सक्रिय सहभागितालाई को समग्रता नै के हो त? संस्थाको योजना बनाउने, निर्णय गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने र सरकार र चाहिँ सक्रिय सहभागिता र समग्रता नै के हो त? सहभागितामूलक व्यवस्थापन, हैन। अब यो सक्रिय सहभागितामूलक व्यवस्थापन के भन्छ? यो नेतृत्व वा व्यवस्थापकले मात्र गर्ने होइन, सबैले गर्ने हो। सबै चाहिँ सबै सरकारवालाहरू वा सम्बन्धित निकायहरूले, होइन, जनसहभागितामूलक गराएर चाहिँ जनताको चाहिँ सहभागी गराएर चाहिँ के गर्ने त? यो कार्य गर्ने कार्य समग्र इष्टगत प्रक्रियालाई चाहिँ के भन्छ त? सहभागितामूलक व्यवस्थापन हो, होइन। यसले चाहिँ के गर्छ त भन्दाखेरि सहमति र संवादका रूपमा चाहिँ कार्य गर्दछ, होइन। यो चाहिँ के हो त भन्दाखेरि सहभागितामूलक व्यवस्थापन भनेको चाहिँ अरू के गर्न सकिन्छ भन्दा जस्तै उपभोक्ता समिति गठन गरेर कार्य गर्ने, किन भन्दाखेरि त्यहाँनिर लाभग्राही सेवाग्राही समुदायहरू छन् नि त, तिनीहरूको गठनहरू तरिकाले चाहिँ कार्य गरेर चाहिँ व्यवस्थापन, तिनीहरूको व्यवस्थापकीय कार्यलाई चाहिँ के भन्छ त? सहभागितामूलक व्यवस्थापन भन्छ। अब यसका पक्षहरू त के के हुन् त? पक्षहरू भनेको के हो? सहमति र संवाद, सहमति र संवाद गर, निर्णयमा सहभागिता, निर्णयमा सहभागिता, पारदर्शिता, हैन, उत्तरदायित्व, बाँडफाँड, सम्मान र समता, समानता। यसका पक्षहरू के हुन् त भन्दाखेरि सहभागी, सहमति र संवाद चाहियो एउटा, होइन, निर्णय प्रक्रियामा सहभागिता हुनुपऱ्यो, होइन, पारदर्शी हुनुपऱ्यो यसको, होइन, सहभागी, उत्तरदायित्व बाँडफाँड, सम्मान र समानता चाहियो, होइन। यो सहभागितामूलक व्यवस्थापन यति भयो, यति पढ्यो भने पुगिहाल्छ। अर्को भनेको अब समूहमा काम गर्ने सिप, काम गर्ने सिप, समूहमा काम गर्ने सिप भनेको चाहिँ यो चाहिँ भनेको अफिसरको 6 महिना ट्रेनिङमा चाहिँ सिकाउँछ यो कुराहरू, होइन। अर्को भनेको चाहिँ यसलाई चाहिँ समूह काम गर्ने सिप भनेको यसको अफिसरको इन्टरभ्यूमा पनि एउटा ग्रुपिङ बनाएर चाहिँ यो समूह काम गर्ने सिप कसरी छ क्षमता भन्ने इन्टरभ्यूमा टक्क विषय छनौट गरेर चाहिँ दिने काम गर्छ है यसमा चाहिँ, होइन। अब यो चाहिँ भनेको के हो त भन्दाखेरि लक्ष्य प्राप्ति गर्न लागि समन्वय गर्ने, लक्ष्य प्राप्ति गर्न चाहिँ सहकार्य गर, समन्वय गर्ने र विश्वासका साथ काम गर्ने। काम गर्ने है। त्यसलाई नै के भन्छ त? काम गर्ने प्रक्रिया र कार्य नै के हो त? प्रक्रिया नै के हो त? समूहमा काम गर्ने सिप हो। लक्ष्य प्राप्ति गर्न सहकार्य, समन्वय र विश्वासका साथ काम गर्ने प्रक्रिया नै के हो त? समूहमा काम गर्ने सिप हो। यसले चाहिँ सहमति, सञ्चार र चाहिँ परिणाममुखी काम गर्दछ। सहमति र सञ्चारका काममा चाहिँ परिणाममुखी चाहिँ काम गर्दछ हो। यसले केमा काम गर्छ? सहमति र सञ्चारमा। सहमति गर्ने सबैले र सञ्चार गर्ने, आफ्नो ग्रुपमा भएकोलाई सञ्चार गर्ने छिट्टो, र चाहिँ के गर्छ त? परिणाममुखी काम दिन्छ, कार्य गर्दछ हो। यसले के गर्छ त? अर्को भनेको उत्तरदायित्व वहन र बाँडफाँड गर्छ त। समूहमा अब काम गर्न पर्ने आवश्यक सिपहरू चाहिँ के हुन्छ? काम गर्ने सिपमा आवश्यक सिपहरू के हुन्छ त? सञ्चारको सिप चाहियो एउटा आवश्यक चिजहरू। सिप के के हुन्छ त? एउटा भनेको सञ्चार, सञ्चारको सिप चाहियो है। अर्को सुनवाई गर्ने क्षमता चाहियो, क्षमता, सहकार्य भावना, विश्वास निर्माण, विश्वास निर्माण हैन। अर्को भनेको सहिष्णुता, द्वन्द्व समाधान, नेतृत्व र अनुशासन, उत्तरदायित्व हैन। अरू के चाहिन्छ? लक्ष्य केन्द्रित, सामूहिक सहभागिताको क्षमता। अब के चाहियो त भन्दाखेरि आवश्यक सिप, समूहमा काम गर्ने सिपको लागि के चाहियो? सञ्चार चाहियो। सञ्चार नभइकन त्यो कुरै हुँदैन, यसमा समूहमा काम गर्नै सकिँदैन हो। त्यसपछि सुन्न सक्ने क्षमता चाहियो, सुनवाई गर्ने, एउटाले भनेको बोलेको त्यसको चाहिँ मनन गर्नु पऱ्यो, त्यसलाई चाहिँ विश्लेषण गर्नु पऱ्यो है। अर्को भनेको सहकार्य, एउटा एकजनाले मात्र आफै गर्छु भन्ने चाहिँ भएन, सहकार्य चाहियो होइन। त्यसपछि विश्वास चाहियो, यो त्यसले गरेको कुरा ठिक हो भनेर चाहिँ विश्वास गर्नु पऱ्यो है। लिडरले भनेपछि आँखा चिम्लेर गर्नुपर्छ भन्छ नि, हो त्यस्तै गरी के भन्छ आर्मीमा एउटा लिडरले जे भन्यो भने त्यो आँखा चिम्लेर मान्नुपर्छ भन्ने छ। त्यस्तै गरी लिडरले भनेपछि यहाँ चाहिँ एक आपसमा चाहिँ विश्वास चाहियो क्या, उसले भनेको कुरा पनि ठिक हो भन्ने कुराहरू चाहिँ चाहियो होइन। सहिष्णुता चाहियो होइन। अर्को भनेको चाहिँ द्वन्द्व समाधान हुनु पऱ्यो, झै झगडा गर्न त्यसको चाहिँ त्यो गर्नु भएन, त्यो चाहिँ त्यसको चाहिँ समाधान चाहियो। नेतृत्व, सक्षम नेतृत्व है, अघि भनेको थियो नि, के भनेको थियो अघि चाहिँ शक्तिको प्रयोग नगरिकन चाहिँ अनुयायीलाई चाहिँ प्रभावित पार्न सक्ने क्षमता चाहिँ नेतृत्व हो भनेको छ होइन। नेतृत्व चाहियो, त्यो अनुयायीलाई चाहिँ एकदम प्रभावित पार्न सक्ने क्षमता चाहियो होइन त। अनुशासन भनेको आफूले सोच नियन्त्रणलाई राख्नु भयो, आफूले आफूलाई नै शासन गर्नु हो क्या अनुशासन चाहिँ होइन, त्यो सिप चाहियो होइन। अब उत्तरदायित्व भनेको अरूप्रति जिम्मेवार जवाफदेही हुनु पऱ्यो होइन, आफूले गरेको कामको जिम्मेवारी लिनु पऱ्यो। लक्ष्य केन्द्रित भनेको निर्धारित लक्ष्य उद्देश्य अनुरूप हुनु पऱ्यो होइन। अर्को भनेको सामूहिक सहभागिता, सबैको सहभागिता, सहभागितामूलक निर्णय गर्नु पऱ्यो होइन। सहभागिताको क्षमता चाहियो, सबैलाई चाहिँ कन्भर्ट गरेर एकै ठाउँमा राख्न सक्यो। यति भन्दै हामीले अब यो च्याप्टर 2लाई चाहिँ यहीँ बन्द गरौँ है त। अब तेस्रो च्याप्टर फेरि नेक्स्ट डे।